नमस्ते। लकडाउनको समयलाई सदुपयोग गर्दै व्यस्त रहनको लागि आज चाहिँ हामी शुभम फाउन्डेसन गएका छौँ। शुभम फाउन्डेसनमा चाहिँ फुल अनि विभिन्न किसिमको नयाँ बिरुवाहरू पाइन्छ। त्यसले गर्दाखेरि यो घरमा चाहिँ लकडाउनको बेला घरको वरिपरि सजावट गर्न, आफूलाई पनि व्यस्त बनाउन, स्वस्थ बनाउन यो बिरुवाको खोजी गर्ने क्रममा सामाजिक दूरी कायम गर्दै हामी चाहिँ शुभम फाउन्डेसन जाँदैछौँ र यो यहाँसम्म पुग्न चाहिँ हाम्रो घरबाट करिब 30 मिनट लाग्छ, 30 मिनट लाग्ला भन्ने अनुमान गरिएको छ।
हिँड्दा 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 बल्ल हामी अल्छे ढुङ्गा भन्ने आइपुग्यौँ। यो चाहिँ अल्छे ढुङ्गा भन्ने ठाउँ है।
यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गतको सडक हो। यहाँबाट चाहिँ हामी भोजपुर जान सक्छौँ र यो सडक चाहिँ धमाधम निर्माण भइरहेको छ। यतिखेर गहुँ पाक्ने सिजन हो र गहुँ पाकिरहेको देख्छौँ हामी। जताततै हरियाली रमणीय दृश्य छ। तर आज भने टन्टलापुर घाम लागिरहेको छ, घाममा हिँड्न पनि गाह्रो भइरहेको छ। एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ परतिर हामीलाई पर्खिराख्नु भएको छ। उहाँ पनि हामीसँगै जोइन गरेर सँगै जाँदैछौँ। सायद हामीले उहाँलाई अब भेट्न लाग्यौँ होला। बहिनीसँग भेट भइसकेको छ, उहाँ पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। अब हामी तिनजना भयौँ र शुभम फाउन्डेसन पनि पुग्न लाग्यौँ।
ल हामी आइपुग्यौँ है शुभम फाउन्डेसन। आमा कस्तो राम्रो फुल। बहिनी यसलाई एकै खालको बनाएर रोप्दा पनि यति राम्रो हुने हेर्नु त। ल हेर्नु त, मलाई त फुल हेर्दा कम्ती आनन्द आउँदैन।
यो चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार यो चाहिँ विद्यार्थीहरूले सिक्ने क्रममा प्रोजेक्ट वर्कको रूपमा गरेका कामहरू हुन्। विद्यार्थीहरूले नै यो फुलहरूलाई रोपेर सजाएका हुन् र यस विद्यालयको एउटा महत्त्वपूर्ण विशेषता भनेको चाहिँ यस विद्यालयमा पढाइँदैन, सिकाइन्छ। श्रम गर्न र सिप सिक्नको लागि एउटा नमुना विद्यालयको रूपमा रहेको छ यो विद्यालय।
कटिङ गर्दा चाहिँ जस्तो यो सकेपछि यसलाई मात्रै कि यो बोटैलाई हान्ने हो सर?
होइन, तपाईँले अब मलाई यो आवश्यक छैन भन्नुभयो भने अब जस्तै यो माथि माथि आएको छ नि, जस्तै 1 2 3 4, अब यसैलाई पनि तपाईँले काटेर 5वटा काट्न सक्नुभयो। अब यो तलबाट आउँदै गरेकोहरूलाई चाहिँ यहीँ छोडिदिने, किनभने यसबाट त नयाँ फुल आउँछ नि त। अनि यो चाहिँ तपाईँलाई अब काम छैन कि फुलिसक्यो, यो भएर यसलाई अर्को नयाँ बिरुवा बनाउन सक्नुहुन्छ तपाईँले।
ए अर्को ठाउँ सार्ने।
हजुर हजुर, कटिङ राख्नु अब ट्रे बनाएर बालुवा राखिदिने अनि त्यसमा राख्नुभयो भने
मैले चाहिँ त्यो आधी केजी जस्तो प्लास्टिकहरू ल्याएँ अनि त्यसमा राख्छु के, तर त्यो पनि ठुलो हुने रहेछ है। चिया खाने कपतिर पनि ठिक्क हुने रहेछ
कुन
होइन, बिरुवा सार्नलाई के,
होइन, यसो अर्को बिरुवा बनाउनलाई त तपाईँले के गर्नुहोस् भने अहिले त ऊ पाउँछ नि त, प्लास्टिकको त्यो ट्रेहरू,
अर्को बिरुवा बनाउनलाई। कपहरू कस्तो, ट्रेहरू कस्तो हो?
कप होइन ट्रे नै हुन्छ। यहाँ हामीसँग तल तपाईँले देखाउनु होला
ए ए हौ, त्यसमा राख्ने हो।
त्यसमा चाहिँ अहिले अब मल पनि रेडिमेड पाउँछ के, कोकोपिट भन्छ होइन, त्योसँगै पाउँछ।
कहाँ पाउँछ त्यस्तो? हजुर।
कोकोपिट ल्याउने अनि यताको मलसँग मिसाएर ट्याक्क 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 राखिदिने।
ए कोकोपिट।
अब हजुर, कोकोपिट त तपाईँलाई थाहा छ
ए थाहा त छैन अहिले सुनेर।
होइन, कोकोपिट भनेको नरिवलको त्यो जटा हुन्छ नि त, हो त्यसलाई चाहिँ कुहाएर मल बनाएको हुन्छ, एकदम रेडिमेड ट्याक्क पट्याएर फर्म जस्तो बनाएर राखिदिएको हुन्छ यो फर्म।
हजुर, मल अनि यताकोसँग मिसाएर लगाउनु।
अनि त्यसलाई ट्याक्क यताकोसँग मिसाउने, त्यसमा माटोको मात्रा कम हुन्छ नि त, त्यो माटो मिसाइदिएपछि त्यसमा भइहाल्छ।
ए
अनि अब एउटै ट्रेमा तपाईँले अब गिलास साइजको बनाउनु भने अब त्यही 20-25वटा होइन, अलिक सानो बनाउँछु म चाहिँ, सानोमा मात्रै गर्छु भन्नु भने 50-60 त्यस्तै 90 सक्छ।
यस्तो है।
झ्याउ चाहिँ के
यसले दुई तिनवटा काम गर्छ।
यहाँ रुखको झ्याउ छ? ए हो रहेछ त।
यो झ्याउको काम भनेको चाहिँ एउटा झ्याउले मोइस्चर मेन्टेन गर्नु सहयोग गर्छ, जस्तै माथिबाट आएको घामलाई डाइरेक्ट माटोमा सुक्खा भएन, अर्को झार उम्रिँदैन र अर्को चाहिँ माटो खुकुलो भइरहन्छ। जस्तो डाइरेक्ट हामीले पानी लगाउँदा के हुन्छ, पानीले त यहाँ त हिर्काउँछ, तर यो भएको ठाउँमा यो यसरी हुन्छ र अनि अक्सिजन पनि बिरुवालाई त चाहिन्छ नि त।
ए हिर्काउँछ कस्तो राम्रो।
फेरि
यो चाहिँ कहाँबाट ल्याउनु, यो रुखतिरको?
रुखतिर यतै उतिर पनि पाउँछ सुलभ ठाउँतिर। यो चाहिँ एकदम जरुरी हुन्छ।
ए बिरुवालाई है,
हामीसँग त त्यो हो, हामीसँग त्यो उता के भन्छ अब विकसित मुलुकको जस्तो त्यो सानो दाना त्यो सेतो सेतो हुन्छ नि, के भन्छ चिप्स जस्तो, त्यस्तो त हामीसँग छैन। अब त्यो हामीसँग किनेर लाउन सक्ने अब क्षमता पनि सबैमा छैन, त्यो पाए त हुन्थ्यो होला होइन। त्यो भएकोले यो राम्रो छ। यसको पनि काम चाहिँ यो उम्रिन नदिने हो, त्यो हल्का हुन्छ होइन। अनि लगाउने अब त्यो त किन्छ, हामीसँग झ्याउै छ, किन त किनेर लगाउने। फेरि यो कुहिसकेपछि मल पनि हुन्छ, त्यो त हुँदैन, अनि पैसा पनि यसमा खर्च भएन।
झन् यो मल पनि हुन्छ
त्यसो कहिले घुम्न जाँदाखेरि ल जाने भने त्यतिखेर यसो बोरामा हालेर ल्यायो।
भएन। प्रकृतिबाट हरेक कुरा हामी सिकिरहनु पर्ने रहेछ क्या। गयो त्यो डुल्नु गएको बेला झ्याउ लिएर लगाइदिए पनि हुने रहेछ होइन।
अब कोहीले पढाउँदै फेरि त्यसरी पढाइदिएको भए त कति सजिलो रहेछ। अब
त्यसपछि हामी फुलको नर्सरीतर्फ लाग्यौँ। नर्सरीमा के के छ एकचोटि हेरौँ है त। ए यो त्यो मैले खोजेकै जस्तो होला।
थुप्रो खालको फुल छ यहाँ
अब कुन कलर पर्यो भने बा फेरि सेतो मात्रै पर्ने। तपाईँ कतिवटा लाने? एउटा।
म एउटा लान्छु कि।
यहीँबाट हामीले हाँगा चुटाएर गर्न सक्छौँ सक्दैन?
सक्नुहुन्छ। दुईवटा पनि नलाग्ने, बाहिर आफै कटिङ गर्छ।
यहीँबाट पनि नि बहिनी, जस्तो यो नि ऊ गरेर हामीले छुट्याएर धेरै एउटा बनाउन सकिन्छ। यस्तो यस्तो
थुप्रो हुन्छ यसको यो जरा त कति धेरै छ नि त।
यस्तो खाले दिनु न मलाई बहिनी, यस्तोबाट यो धेरै सार्नु मिल्यो नि। हो यस्तो दिनु त, यसमा अलिक छैन।
ए यो पनि छ नि, थुप्रो छ यसमा।
हो
बोतलतिर रोप्दा पनि थुप्रो हुन्छ।
हुन्छ। खास गरेर बोतलतिरै रोप्दा चाहिँ डेकोरेसन गरेको चाहिँ मैले देख्छु कि, किनभने यो गमलामा चाहिँ अब उँभो गयो भने त राम्रो देखिने होइन, यो उँधो झर्छ नि त।
ए अँ,
अनि बोतलमा रोपिदियो अनि उँधो आएको देखिदियो कि। अब कुन लाने तपाईँ? ल यो चाहिँ कस्तो खालको हो?
मलाई दिनुभएको यो डबलै होइन त?
डबल हो यो
यो कहिले एनी टाइम फुल्ने हो यो?
हजुर, प्रायः फुलिरहेको यो वर्षभरि।
मसँग भएको जस्तो लाग्छ।
हो यो
कुन? ए अँ फुलिरहन्छ मेरोमा, बल्ल बल्ल फुले। तर
म त तपाईँकोबाट लगेको जगाउनै सकिनँ त। अस्ति हरिसीबाट पनि ल्याएँ कि।
तपाईँले र त ठिक्क लानुभयो कि। अब यो चाहिँ त्यो प्लास्टिक उ गरेर ठ्याक्क रोप्नु।
अब अस्ति अनि त्यो
हाँगा त तपाईँलाई एक नम्बरमा जाग्नै चर्को, दुई नम्बरमा जागेपछि बढ्न त कति टाइम पो लाग्छ।
हरिसीबाट पनि ल्याएँ, राम्रो राम्रो जाग्दै नजागेर।
मैले त यो नि
ला हो र, त्यो त थाहा हामी त फेरि छिटो हुन्छ त। हामी यो के भन्छ हाँगा निकाल्छौँ होइन, अनि त्यसपछि त्यो कटिङ पनि छिटो एक हप्तामै कटिङ त जरा पनि हान्छ।
तपाईँहरूको अब सबै मिल्दो हो नि त यहाँ।
केले काट्ने? उसले कैँचीले?
अनि हजुर, अनि सिकेजरले काट्छौँ हामी चाहिँ। अनि बाल्लोमा राखेर एक हप्तामै जागिहाल्छ। अनि पोलियाकोमा लगाइदियो। यो सुरुमा यो के भन्छ कटिङ राख्दा पनि फुलै थियो, कटिङ जग्दाखेरि पनि फुलै थियो, अहिले पनि फुलि नै रहेको छ क्या।
मेरोमा त मैले सार्दा त के हुन्छ भने यो सबै गइकन अनि डन्ठी मात्रै भएर आउँछ।
ए अस्तिको जागेन त्यो रोज फुल?
कुन चाहिँ? ए स्वर्गे गएर भर्खर टुसा पलाउँदैछ।
छ्या, त्यस्तो मजाको थियो।
यसको अरू कलर छ छैन?
छैन त्यसमा।
यो मात्रै हो। यो चाहिँ मसँग छ अलरेडी। यही कलर होइन, एकचोटि हेरौँ है। हो कलर कलरको पो रहेछ त।
छोरालाई पनि लिएर आएको भए हुन्थ्यो नि,
नजाने भने नि त
उसलाई खुब मनपर्छ यस्तोहरू।
पहिल्यै दुईचोटि गएको भने स्कुलबाट आएको अरे, अनि
ए आएछ यहाँ
दुईचोटि।
कुन स्कुलबाट?
माथिल्लो
ए अँ माथिबाट बेगुनामा।
बच्चा चाहिँ कति मजा लाग्ने कि। अनि यो बिक्री वितरण पनि गर्नुहुन्छ होला होइन सर?
गर्ने नै हो नि, नगरी त कहाँ।
र पशुपक्षी शाखा आयो होइन त?
परेवाको बच्चाहरू चाहिँ यहीँभित्र पार्छ?
हजुर
छ छैन बच्चाहरू?
ए घोडा पनि रहेछ त।
छ होला, परेवाको हुनसक्छ।
परेवाको बच्चा लिएर जाउँ ल,
ए लु हेर्नु त हौ, लौकाठ।
लगेर पाल्नु पनि पर्छ होला हौ एक दुई जेर।
खोइ घर छैन मजाको
हगेर चारतिर गर्छ है,
र त यिनीहरूलाई बाहिर
परेवा नलानु धेरै त्यो
हगेर फोहोर गर्छ क्या धेरै।
फोहोर है, बाहिर ननिस्किने गरी राख्नु भएको रहेछ है।
परेवा निस्किन्छ
ए हो,
माथि, त्यो छ नि पल, त्यो हेलमेट राखिदिएको छ नि, त्यहाँबाट पस्ने हो उनीहरू चाहिँ।
मलाई त लौकाठ राम्रो लाग्छ हौ। बहिनी हेर्नु त, लौकाठ देख्नु भएको छ?
छुचो पनि हुन्छ। त्यो चाहिँ टर्की हो ठुलो, यो सानो चाहिँ लौका।
खरायो शाखा रहेछ है यहाँ। लु यसरी हेर्नु त, यो स्टाइलको खोर पनि राम्रो हुने रहेछ।
यो तलको चाहिँ हाम्रो कटुसहरूको अथवा सख्खाको काठ लगाइ त हुँदा चाहिँ अलिक खप्छ, अब त्यो माथिको लागि एकदम ठिक छ।
भेडा पनि रहेछ है।
भेडा छ, भेडा बिर्सिसक्यो नि त,
र त भेडा त बिर्सिसक्यो त।
राखिदिएको। म गाउँमा हुँदा मैले नै 25-25 वटा भेडा चराएर आएको, अब अहिले घरमा छैन भेडा।
छोड्नु कि यिनीहरूलाई यत्तिकै सर?
चराउँछौँ एक टाइम।
ए को त भेडा त कराए मात्रै त कहाँ छ? ए
कालो
ठुल्ठुलो हुन्छ नि है भेडा त।
पाठाहरू, यिनीहरू पाठा भयो। यो चाहिँ त्यहाँ छ भाले चाहिँ भेडाको थुमा छुट्टै राख्छौँ।
ए किन फटा गर्छ भनेर हान्छ हान्छ नि है।
छुचो हुन्छ नि त, छुचो हुन्छ नि, हान्छ नि, एक हान्नु भेट्यो अन्त।
गाईहरू रहेछ यहाँ चाहिँ। आमामा मल त कति धेरै।
मल पनि अब बिक्री हुन्छ नि त। यसो आफ्नो आफ्नो उद्देश्यको लागि हो कि सबैलाई हो यो?
अब यो चराउनु लानु। ए यो चाहिँ अफिस रहेछ होइन सर? ए दुधिलो चिलाउने सबैलाई लेखेर टाँस्नु भएको रहेछ।
यसलाई यसको बिरुवा कहाँ चेउकाउनु पर्छ?
लियौँ हामीले।
ए
घुमेर फर्कने क्रममा यस विद्यालयका फाउन्डर मदन राईसँग पनि केही बेर कुराकानी गर्ने मौका मिलेको थियो।
खासमा सिकाउने बिरुवा हो, तर त्यो बिरुवा सिकाउनुको लागि चाहिँ बिरुवा जान्ने टिचर भए पुग्छ। त्यसको भाषा हुन्छ, जस्तो बिरुवाको नाम र काम हो होइन, भाषा भनेको त्यति त हो, चाहे नेपालीमा होस् चाहे अङ्ग्रेजीमा भाषा त्यो हो।
हो हो
अनि त्यसको विज्ञान भन्ने कुरा के हुन्छ भने त्यो कसरी बनेको छ बिरुवा भनेर सिकाउने विज्ञान हो। अनि हिसाब भनेको त्यो कत्रो छ होइन, कतिवटा छ, गन्नु र नाप्नु, अनि त्यो बिरुवा आफूतिर ल्याउने हो कि अरूलाई दिने हो, अरूको हो कि आफ्नो हो, त्यो गन्नु र नाप्नु, जोड्नु र घटाउनु बाहेक हिसाब केही पनि होइन। अर्को चाहिँ के भने यो बिरुवाको चाहिँ सामाजिक हुन्छ कि यो के समाजलाई के काम लाग्छ भन्दाखेरि अब सबै प्राणीको समाजको लागि बिरुवा त आमा हो। यति कुरा बुझाइदियो भने त एउटै टिचरले सकिहाल्छ नि होइन।
हो,
अहिलेको समस्या भनेको चाहिँ त्यो हो, बिरुवै हराउँछ।
बिरुवै हराउँछ
धेरैजनाले बिरुवाको परिभाषा दिँदैन।
गाई होइन, बिहान घाँस काटेर आइरहेको छ बिरुवाको होइन, त्यो मान्छेलाई चाहिँ यहाँ स्कुलमा आएपछि त बिरुवा त घाँस चाहिँ होइन भन्छ।
एकदम।
गाई भर्खर सोहोरेर दुहेर आएको हुन्छ, गाई सिकाउँछ। अब नेपाली शिक्षकले गाई एउटा भन्छ, अङ्ग्रेजीले अर्को भन्छ, हिसाबले अर्को भन्छ।
होइन। अनि त्यसपछि विज्ञानले अर्को भन्छ, सामाजिकले अर्को भन्छ, त उसको गाई हो कि होइन, कुन गाई हो कुन गाई भनेपछि त हामी त सत्यबाट असाध्यै भ्रमतिर गयौँ के।
अँ।
हामी चाहिँ यहाँको अर्थतन्त्रलाई रूपान्तरण गर्ने भनेको छ। यहाँ अलिअलि यो सबै पिसाब मिसाएको हो।
अब हामी फर्केर गेटतर्फ लाग्दैछौँ। गेटको छेउमा विद्यालयका बारेमा जानकारी र विभिन्न उत्प्रेरित भनाइहरू राखिएको छ। आजको भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र यो भिडियो र यो विद्यालयको बारेमा कुनै जिज्ञासा भए कमेन्टमा राख्नुहोला र म त्यसको जवाफ दिने कोसिस गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.